हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा भन्दै आज पनि हामी आमा र म चाहिँ यहाँ मकै भाँच्दै हो। यहाँ मकै जति हेर्नु न, अब मेरो यो पहिलो पहिलो पाकिसकेको यो मकै चाहिँ नि भाँच्दैछु आमा र म भएर। अब यहाँ अरू अरू चाहिँ हरियो परियो छ, हरियो परियो मकैलाई चाहिँ छोडिदिने हो। कस्तो साह्रो सप्रेको छ यो हाम्रो मकै यो चोटिको, कहिले खाइसक्नु ओर्नु। त्यही माथि यहाँ गाई लाएर राखिदिन्छ हो, गाईवालीहरूले सबै यहाँ फर्सीको मुन्टा मकै सबै लुछेर केही राखेन ध्वंसो। अनि यहाँ अब सुकेको सुकेको मकै चाहिँ यसरी के हो यसरी भाँच्दैछु। यसरी सुकेको मकैहरू राखिदिने। यहाँ मकैहरू ढलेर हेरेर ध्वस्त भएको छ। हुने बेलामा अनेक थरी हुन्छ क्या साथीहरू, त्यही भएर मकै ढलेको छ। लु यसरी मकै ढलेर हावापानीले के राखेको छैन, हुरी बतास पानीले कस्तो सप्रेको बोटहरू मकैको। लु हेर्नु, अब यो सुकेको सुकेको चाहिँ नि लाई चाहिँ टिप्दै हो हामीहरूले। अनि त्यसपछि यो हरियोलाई चाहिँ नि छोडिदिने हो त्यत्तिकै। यसरी हेर्नु न, मकै त यस्तो भएको छ, पानी सानी भ्यात्त भएको छ, छ्या है यस्तो छ। मकै घारीमा पस्दा जुगा लाग्ला भन्ने डर, तर योचोटि त जुगा छैन भन्नुहुन्छ है। अब जुगा भए नि नभए नि बारीमा त पस्नु पर्ने हुन्छ। त्यही भएर यहाँ आमा हेर्नु न, आमा यहाँ जम्मै जम्मा मकै भाँच्न लाउ छिटो भन्नुभएको थियो र मकै भाँच्न आएको गरेको त। यो के हो, यो भाँच्ने कि नभाँच्ने? यो सुकेको भाँच्ने।
भाँच्ने सुकेको त
ल यो सुकेको ओरेको छ नि भाँच्नुपर्छ भन्ने थाहा हुन्छ। यो पोली खाने मकै चाहिँ त्यति थाहा हुँदैन मलाई, पोलेर खाने उसिनेर खाने मकैहरू चाहिँ नि कस्तो चाहिँ भाँच्नुपर्ने हो, पोली खाने उसिनी खाने मकै भनेर चाहिँ नि थाहा हुन्न क्या साथीहरू। हा हा भन्छ क्या। अनि अब
डोरीलाई चिरिएर आएर म डोरीलाई मैले लडाइदिन्छु।
मकै भाँच्दैछौँ। कस्तो साह्रो सप्रेको हो मकै हाम्रो त, कहिले खाइसक्नु भएको छ यो मकै। यसरी भाँच्दै भाँच्दैछौँ। बाफ्रे बा, अब तरिरी तरिरी हुने भयो कि यो हाम्रो मकै। अब रोप्नु नि त्यही पाराले रोपेको हो, छर्नु पनि त्यही पाराले छरियो अरे। पहिलो लटमा अलिअलि उम्रियो अरे छरेको जति, दोस्रो लटमा फेरि, तेस्रो लटमा फेरि, त्यसो गर्दा त त्यस्तै हो नि पारा। सिमी त मजाले गएको रहेको छ झ्याङ त।
अहिले गाईले झ्याङ पार्ने।
मैले त गाईलाई म निकालिदिन्छु नि त, के अरे गाईको त्यो किल्लामा भाँचिदिए निकालिदिन्छु, छोडिदिन्छु नि म त्यत्तिकै। अनि त्यसपछि थाहा हुन्छ त, यसो ठाउँ हेरेर त गर्नु नि, बान्नु ओर्नु नि। जता जता बाली साली छ त्यतै त्यही ल्याएर राखिदिन्छ ओर्छ गाईवालीहरूले नि। यतातिरको गाईवालीहरू त्यस्तो छ। अब के हो यो मकै बारीमा पस्नु जस्तो झ्याउ गर्मी हुने त्यस्तै। हप्पा यहाँ बोरामा राख्दै डोको लिएर आउनु पऱ्यो कि भनेर सोचिरहेको थिएँ। फेरि उ त्यो नयाँ घरमा बनाउँदैछ नि त डोको, डोको
भोरे त्यो बोरा ल यता ल्याऊ।
नयाँ घरमा छैन, नयाँ घरमा राखेको डोको, घर बनाउने डोको, बालुवा इँटा थुपार्ने डोको लिएर आउँ कि भनेर सोच्दै थिएँ। फेरि आ मकै त त्यति हुँदैन ओर्दैन, बोरा लिएर जाउँ भन्नुभयो आमाले। त्यही भएर बोरा बोकेर आएको। मकै नै छैन के डोको बोकेर जानु भन्नुभएको थियो। बोरा लिएर आएको रहेछ हामीले, चामलको बोरो। ल सुकेको सुकेको टिप्ने ओर्ने हो। अब फेरि अब अर्को लटमा यो हरियो हरियो हुन्छ ओर्छ। एक हप्तापछि भन्नुभएको छ आमाले, एक हप्ता भएपछि चाहिँ नि यस्तो हरियो मकै यता छ, कता छ मकै देख्दिनँ, ऊ त्यता त्यता छ।
यता ढलिरहेछ। ए त्यस्तो छ,
अब छैन मकै।
मकै छैन भन्नुहुन्छ। उता एउटा रहेछ मकै, उता एउटा टिप्नु पर्यो।
कहाँ?
कता हो?
हरियो सुकेको।
खै यो हरियो हो कि सुकेको? यो हरियो हरियो छ, यो टिप्नु मिल्दैन होला।
हरियो छ, हरियो त्यो हो पाको।
हरियो हरियो छ। अब बोकेर लाने हो बोरा। यता आमा एक बोरा, यता बुहारीको एक बोरा भयो। अब बोरा बोकेर जानुपर्ने हुन्छ है साथीहरू। भन्दै थिएँ हजुरहरूलाई मेरो मकैको बोरा ढलेको हेर्नु नै।
आफै ढलेर बसिरहनु, म बोरा
ल त्यहाँ मकै छराउनु भएको थियो अस्ति, मकै माथि सुकाउनु भएको थियो, परेवाले खाइसक्यो भन्नुभएको छ है। अब बोकेर लानुपर्ने हुन्छ है साथीहरू। किप वाचिङ, हेर्दै जानुहोला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला, ओके भन्दै यो बोरा बोकेर जानुपर्ने हुन्छ। ल आउनु आउनु। ओह, गाई यसरी यता बाँधिदिएको गरेको छ, त्यहाँ फर्सीको मुन्टा मकै खान्छ ओर्छ हेर्नु न। गाई बाँध्ने मान्छेहरू नि अचम्म अचम्मको अजिब अजिब छ क्या साथीहरू, त्यस्तो त्यस्तो त छ है। ए ल दुइटा भयो आयो यहाँ फेरि, यसरी हाल्ने हो। ल ढल्यो त्यो त, ढल्यो कि झरेको? झऱ्यो। आइयो नि आमै नि बुहारीलाई अघि घाम चर्केको थियो, अहिले घाम त मौसम त यस्ता यस्ता हे नजरिया हाम्रो। ए घामसाम लागेको गरेको छैन, अघि मजाले घाम लागेको थियो। यसरी मम्मी गइरहनु भएको छ। यसरी म चाहिँ बोक्दैछु, एक हातमा क्यामेरा एक हातमा यसरी मकैको बोरा। हरे राम हरे राम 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 हरे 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 कृष्ण हे शम्भो। ओ गेल्ले हाम्रा माई वत्त बोरा बोके मकैको बोरा, हम त इधर हे। कहिले खाइसक्नु है साथीहरू यत्रो दुई बोरा 25-25 केजीको मकै। बाफ रे बा, यो खोस्टा निकाल्दा थियो त यतिको खोस्टा निकालेर खोस्टा धेरै, मकैको दाना थोरै। घाम नभए नि कस्तो हप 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 गुम्बो परेको नि, बाफ रे बाफ। यता हेर्नु न हाम्रो छिमेकी नयाँ घर बन्दैछ। ल नयाँ घर नयाँ घर, बाफ रे बाफ। रानी दरबार, रानी हवेली, रानी हवेली यता रानी हवेली। आयो पाल्पाको रानी हवेली भने जस्तै राजाले आफ्नो रानीको लागि रानी हवेली बनाइदिए भने जस्तै यहाँ रानी हवेली छ। रानी हवेली, रानी हवेली। यही के किरिया कति कराउँदो रहेछ, मान्छेको मुख नदेखाइ कराएको कराएको रहेछ नि। हजुर अँ त्यता ठाउँै छैन।
यता नल्याउ।
अब यतातिर पसारिदिने हो, अनि बसेर यसो एक दुई दिनको एक दुई घन्टाको काम। लु है धराम दराम दराम। ए पहेँलो मकै, त्यो सेतो मकै। ल हेर्नु साथीहरू कस्तो राम्रो। तपाईँहरूकोमा हजुरहरूकोमा ठाउँ अनुसारमा डोको कस्तो हुन्छ कुन्नि, हाम्रोमा त डोको यस्तो हुन्छ। डोको भन्छ कि यसलाई कुखुरा छोप्ने फुच्ची हो कि फुच्चे भन्छ, अनि या ढक्की भन्छ है। गेस गर्नु होला के भन्छ हजुरहरू, यसो थाहा पाउनुहुन्छ, थाहा पाउनेहरूले चाहिँ कमेन्ट गर्नु होला है साथीभाइहरू। ल अब यहाँ ट्र्याक्क पारेर गरेर यो ठाउँमा चाहिँ यस्तो गरेर म त्यहाँ कसिङ्गर लगाउँछु, यसो सफा गरेर। हुन त अहिले एकछिनमा फेरि फोहोर भइहाल्छ कि, तर पनि एकचोटि सट यहाँ बढाएर चाहिँ नि मकै यसो राख्ने ठाउँ बनाउनु पर्यो, फिजाउनु पर्यो। अब घाम त त्यही हो, घाम पानी घाम पानी हुन्छ साथीहरू। अब एकछिनमै घाम लाग्ने, एकछिनमै पानी पर्ने। अब यो बर्खायाम मौसमको कुनै ठेगानै हुँदैन भने जस्तै होइन, चट्ट सफा गर्ने हुने हो। आमा माथि जानुभएको छ, मकै सुकाउनु भएको रहेछ, परेवाले खान्छ कि भनेर। म चाहिँ अब यसलाई मकैलाई नङ्गाएर बस्छु। हेर्दै जानुहोला मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूलाई, हेर्दै गर्नुहोला।
रहेछ नि मकै छर्याउने हो। अब मकै छर्याउनु भन्यो भने यो के अरे, यो मकैको बोक्रा निकाल्ने हो। अब फर्स्ट यसरी अब यो त कलिलो रहेछ, कलिलोपट्टि एकपट्टि राख्नुपर्छ।
कसले भाँचेको?
यस्तो कुहिएको हुन्छ, यस्तो मकैहरू त यस्तो कुहिएको हुन्छ।
कुहिसकेको मकै।
ट्याक्क पारेर मैले खिच्दा राखेको छु क्यामेरा, यसो पारेर हेर्नु।
कस्तो मसिनो मकै छ्या।
त्यो धेरै सप्रेपछि यस्तै हुन्छ। धेरै सप्रेपछि त बोट पनि मसिनो, मकैको दाना पनि मसिनो, कहिले खाइसक्नु। मकै
कुहिसकेको मकै मासु त धेरै छैन होला।
के पत्ता।
एक दुई झोला होला।
यहाँको त झन् के हो, यहाँको त झन् कहिले कहिले हो कहिले हुने हो यो सानो ठाउँको। झन् त्यहाँ त तिन थरीको मकै छ, त्यहाँ त तिन थरीको मकै।
त्यो हरियो मकै मिठो त छ।
हरियो मकै दर्याम दर्याम भने जस्तै क्र्याम क्र्याम।
कुकरका मकै भाँचेको मकै।
त्यहाँको सबै निकाल्नु भरे अलिअलि भएको छ, अस्ति इन्सा खायो होला।
आ त छिटै त। ए
किन लुगासुगा फुकालेर ल्याइदिनु भएको?
गर्मी छ।
ए त्यो छैन भने साह्रै छ।
अनि अहिले मकै भुटिसक्यो।
अब अहिले अघिको मकै एकछिनपछि चाहिँ नि काम गरिसकेपछि साथीहरू, अघि छराएर राखेको गरेको थियो मकै, त्यो मकै चाहिँ नि अब एकछिनपछि खाजा खानुपर्ने हुन्छ क्या साथीहरू। यसो काम गरिसकेपछि भर्खर त च्यापु हल्लाएर आएको गरेको, च्यापु हल्लाइसकेपछि अब अहिले एकछिनमा फेरि
दारा कोर्ने।
खाजा मकैको बन्दोबस्त, फेरि हरियो मकैको बन्दोबस्त।
भोलि गयो नि हुन्छ भनेको अनि आज हिँडिसक्यो।
हेर्नु त सबै यो के धमिलाले मकै खाएको त होला नि। अब किरा किरा छ, अब किरा पो छ त त्यहाँ त हिँडिरहेछ। ल साथीहरू, हजुरहरूको मानि मकै सकै भाँचिसक्यो होला। मकै भाँचेर ओरेर मकै सबै सुकाउने रखन धरन यताउति यान तान इधर उधर सबै भइसक्यो होला।
ए भुटुटीभरि हाम्रो त भुटुटी बोरी छ।
हाम्रो त अब यत्रो मकै छ, अब त्यस्तै हो नि। सप्रिने बेलामा खै के पनि सप्रिन्छ भन्थे, हुने बेलामा त्यस्तै पऱ्यो क्या हामीहरू चाहिँ। हामीहरू चाहिँ त्यस्तै पऱ्यो अरे। अहिले नै यो पनि कलिलो हो
छैन भिजेको धुली आइरहेको देख्दैन।
यो, अनि नपकाउनु।
छ्या त्यसो म खान्छ। त्यो आफै खान्छ।
खै हेर्दाखेरि त कलिलो छ मकै, तर ढुली परेको छ, ढुँडी ढुसी परेको रहेछ क्या, ढुसी।
कलिलो हुन्छ। ढुसी परे मकै लडायो मकै।
हावा त सरर लाग्ने के हुनु, घुम्म छ, बाफिलो छ। यसो अलिअलि मकैको पत्ता त यसो हल्लाए जस्तो छ नि, र पनि हप्पक हप्पक। पुतली हेर न, पुतली के बिना मकै भारी त्यो अगाडि पुतली घुमेको क्या, के खाले पुतली त्यो।
कुहिएको।
पानीले गरेर कुहिएको छ मकैहरू सबै बोटैमा फ्यात्त फुत्त भएको ओरेको। यसरी मकै पलाउँछ ओर्छ हो बोटैमा कुहिएर ओरेर। के गर्नु र, गाह्रो छ हौ, गाह्रो छ,
माथि खर खर पारिसक्यो
जिन्दगानीमा गाह्रो छ।
खरेर।
माथि पनि मकै सुकाइरहनु भएको रहेछ। त्यो माथि पनि अब हामी यहाँ आयो मकै छरेर त्यहाँनिर भएको ओरेको परेवाले पनि फेरि केही नराख्ने रहेछ कि क्या हो, खायो होला।
किन आउँछ?
परेवालाई खाजा पानी कति हामीहरू मात्रै खाने होइन, खाजा पानी उनीहरूलाई पनि खाजा।
जब काम गर्न आयो मारिदिन्छ यहाँ मरि मरि दुःख गर्ने हामी।
अबदेखि काम गर्ने बेलामा आउँदैन, खाने बेलामा चाहिँ आइपुग्छ। हेर परेवाहरू खाने काम गर्ने बेलामा नि टुप्लुक्क आइपुग काम गर्नलाई, अनि मात्रै खान दिन्छ भन्नु क्या। कि आइपुगि नै हाल्छ कि?
आउँदैछ।
आमामामा, मकै त हरायो, खोस्टासम्म के बिना हो त? यहाँनिर यत्रो बाउ हो बाउ, खोस्टासम्म यत्रो बिना छ मकै। लु हेर्नु, गर्ने पनि 20-25वटा मात्रै होला, खोया हो कि घोया, नभए त छैन। मकैको खोस्टा बाहेक केही छैन।
यस्तो मकै भए पो सजिलो।
कस्तो भयो? यस्तो भयो नि,
यस्तो ठुल्ठुलो भयो।
यस्तो घोगा यत्रो भयो भने चाहिँ मसिनो, यत्रो यत्रो मजाको भयो भने चाहिँ सजिलो हुने अरे। मकै मकै कहाँ राख्नु होला है प्रभु। लु है साथीहरू, यहाँ परेवा मकै सुकाएको ओरेको छ है। आमाले परेवा मकै खायो होला कि गोड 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 गर्दैछ है। मकै त यहाँ रहेछ। परेवा कति किरियाहरू सबै भाग्यो। ऊ कुखुरा पो कराएर बस्छ, उनीहरू पो तर्सिन्छ त। ए यहाँ मकै सुकाउनु भएको परेवाहरू केही केही राख्दैन है यो परेवाहरू नि। गयो अलिअलि बस्नु त बसेर रहेछ, अलि परे परे बसेर रहेछ।
अगाडि मऱ्यो होला।
तर मकैमा त बसेको थिएन, अलि उता पर परे आउनु आउनु खोजेको थियो होला है।
हग्यो कि
परेवाले हा गरेर त कुखुरा पो छैन, कुखुरा पो भाग्छ परेवाले हा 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 गरेको त। लु है अब यो यतिको छ, अब उ त्यो बारीतिर हुन्छ, उ त्यतातिर चाहिँ नि फेरि भोलितिर बिस्तारै बिस्तारै यसो पालो पालो गरेर चाहिँ नि भाज्नुपर्ने हुन्छ मकै। अब खोस्टा छोडाएर निकालिसक्यो अब मकै पनि खट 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 पारेर चाहिँ यसरी छोडाउनु पर्ने हुन्छ। भएको मकै यति नै छ साथीहरू, अब कहाँबाट ल्याउने धेरै छैन। अब गर्नु त मजाले मल जल यताउति गरेर त मकै छोडेर त उनीहरूले यसरी हेर्नु नि कस्तो पिटिक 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 गरेर भाँच्नुहुन्छ हो यसरी। पानीले धेरै खाएर यो मकैको खोया हो कि भुवाले, त्यही भएर यो यसो छोडाउँदाखेरि पिटिक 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 गरेर भाँचिँदै जान्छ पो त। हे लै के हो यस्तो, यस्तो हात पो दुख्छ नि यसो छोडाइउँदै गएपछि त हात दुखेर आउँछ, के गर्नु र।
कालै छोडाइ होइन त्यो मकै।
हजुर ए म त झन् छोडाइदिइसकेँ
भोलि छोडाइ एक रात राखेर छोडाउनु।
अघि नै, त्यो आन्टी अङ्कलहरूले अघि नै भाँचेर ओरेर, खै भाँच्नु त अब पहिले भाँचेर ल्याएको ओरेको दिउँसो, हिजो त थिएन, अघि बिहानै भाँच्नु भयो हो। अघि बिहानै भाँचेर ओरेर चाहिँ नि उयो त्यो बुढाबुढी अघि नै 8 बजीतिर छरेर बसिरहनु भएको थियो, छराइसकेर पनि अहिले त सुकाइरहनु भएको छ।
छोडाउनु त छोडाइ भयो नि, अलि हात दुख्दैछ त, अलिक दुख्दा छोडा।
ए अब भोलि पनि फेरि त्यतातिर त ऊ सुकेको सुकेको ल्याएर भाँच्नुपर्छ नि त। अनि यो पनि अब यसो बसेको बेलामा छराइहालौँ न त भने पनि छोराउने हुने हो अलिअलि। अनि त्यताको फेरि कुनै कुनै भाँचे के अरे सुकेको जति ल्याउने फेरि छोराउने। ल है मकै छोराउँदै जानु पर्यो। हजुरहरू पनि कहाँबाट कताबाट हेर्दै हुन्छ मेरो video, like share comment subscribe गर्नु नबिर्सिनु होला। स्किप नगरिने फर्स्टदेखि लास्टसम्म भिडियो हेरिदिनु होला भन्दै म चाहिँ अब मकै फेरि मकै छोराउँदै गर्छु, हजुरहरू हेर्दै गर्नु होला। छोराउँदा छोराउँदा साथीहरू यो बुढी औँलाको त यस्तो मात्रै ठेलै उठेको छ क्या भने कस्तो साह्रो क्या, आमामामा साह्रो त के हुनु, हातै दुख्ने यतिको भइसकेको छ छोराएर। अब अलिकति बाँकी छ, अब हेरौँ बिस्तारै बिस्तारै गरौँ, बिस्तारै बिस्तारै गर्दै जाउँ है। यसो हात दुख्यो भने यस्तो औँलामा ठेला उठ्यो पनि है बिस्तारै बिस्तारै गर्दै जानेछु। यसरी मकै छोराउने यहाँ आएर कालै सुकेको छ परेर।
यसरी छोराउँदै गयो, छोराउँदै गयो, यस्तो औँला दुख्ने क्या, यो बुढी औँला नै यस्तो औँला दुख्ने यस्तो। बाफ्रे बा, के गर्नु नछोराएर पनि ढिलो भयो नि छोराउनै पर्छ, चाँडो भयो नि छोराउनै पर्छ। त्यही भएर साथीहरू ल यत्तिको छोराइसकेको रहेछ। हेर्नु न यस्तो औँलाहरू है, यस्तो दुख्ने हो भने के छोराएर यति छ। अब यता अब यहाँ अलिकति बाँकी छ, छोराएर यति राख्यो अरे, यी यतिको भयो। यो यस्तो कुहिएको ओरेको छ यी के गर्नु र, छोराउनै पर्ने हुन्छ, ढिलो भयो नि चाँडो भयो नि नछोराएर काम छैन। सो हजुरहरूले पनि केही काम गर्नु छ भने त अब गर्नै पर्ने हुन्छ। सो हेर्दै जानु होला। अब मैले यतिको मकै अब सिद्ध्याउँछु या सिद्ध्याउँदिनँ, हजुरहरूलाई देखाउने छु र हेर्दै जानुहोला। यहाँ काले सुतिरहेछ। सो साथीहरू यता मकै छोराएर ओरेर मकैकै खाजा खान थालेको हामी यहाँ। भाँडो त अब यतिको सानो छ है, अनि यहाँ मकै नै छोराएर मकै नै खाजा। अनि यता यो हाम्रो यहाँ मही छ, अनि यहाँ मकै मही मिलाएर चाहिँ खान थालेको। अब मकै नै खाजा, मकै नै सबै थोक भोलि जसो हो। यसो ठेला उठ्यो अरे,
पखाको फुल नलाएर बाल्नु त के हो
बिस्तारै बिस्तारै छोराउने हुने हो।
त्यो हेर मकै सिप्ली भेन्डी सबै क्रक्क खाइरहेको सिप्ली भेन्डी।
सबै ताने रहेछ होइन?
कहाँ गयो गाई, कहाँ खायो?
त्यही त भनेको नि। कस्तो मिठो लाग्यो मकै खाजा?
मिठो छ।
के भएर अँध्यारो भएर आयो?
मै मिठो।
मै मिठो, आमालाई मै नै मिठो लाग्छ रहेछ। अब त्यहाँ बस्ने, त्यहाँ मिलाएर बस्नु ओर्नु। अब हामी यहाँ खाजा खाँदैछौँ। अझै हालिदिउँ मम्मी?
कहाँ मिलायो? खानु नि भयो त।
छ यहाँ मलाई पुग्छ ओर्छ। बुवाले खाँदै गर्नु नि यहाँ छ है अझै अलिकति। अब मकै खाइसकेपछि खाजा खाएपछि भेट्नेछौँ है हजुरहरूलाई। है साथीहरू, हामीले चाहिँ नि यति चाहिँ छोराइसक्यो मकै। अब सबै मकै छोराइ सिद्धिसक्यो। यो चाहिँ अब भोलिको लागि फेरि खाजा कलिलो कलिलो मकै छानेर राखेको। अब यो यति मात्रै हेर्नु न, कुहिएको सरेको ओरेको यति भयो अरे, अब यो यति भयो अरे।
दायाँ कानमा छिर्छ, बायाँ कानमा छिर्दैन, के भएको यो?
अब आजको भिडियो म एन्ड गर्छु। नेक्स्ट भिडियो लिएर हामी फेरि नै आउनेछु। के कस्तो लाग्छ गर्छ। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला भन्दै आजलाई यति नै। बाई बाई। ल बाई बाई भनिदिनुहोस् त।
Bye bye.
Bye bye. यो त कान कोट्याइरहनु भएको छ हाम्रो बुवा चाहिँ।
Bye bye, good morning night.
Night.